सबैजनालाई गुड मर्निङ, हजुरलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। तपाईँहरू चाहिँ के देखाउनु आँटेको मैले चाहिँ तपाईँहरूलाई हाम्रो घरमा चाहिँ मौरी पालेको छु होइन, तपाईँहरूलाई म मौरी देखाउन आँटेको छु। त्यो मौरी चाहिँ त्यो छेउमा गयो भने काट्दैन, त्यहाँ उभिराख्यो भने चाहिँ काट्छ हो। पहिला तपाईँहरूलाई मौरी देखाएको छु ल, हेर्नु ल, 1, 2, 3, 4, त्यो हेर्नुहोस् मौरी हाम्रो घरमा। हाम्रो घरमा मौरी हेर्नुहोस् त नि कति छ। हेर्नु, आमामामामामामा। म नदिने मौरी, सिर्फ खुन चुस्ने मौरी हो यिनीहरू। हेर्नु है, खतरनाक छ मच्छर, बाप रे बाप। यतिखेर त झन् के हो यस्तो, किचनमा गयो किचनमै खत मौरी, उयो मौरी भने सरी, यो अलिकति केस यो सामानहरू यस्तो उठाउनु हुँदैन होइन। आमामामा मच्छर त हौ, हेर्नु कस्तो उडी हिँड्दैछ यहाँनिर, हेर्नु त, यति साह्रो मच्छर छ कि आमा नभन्नु। फेरि गर्मी महिनामा एउटा हुँदैन, अहिले चाहिँ बिच, अहिले फिलहाल चाहिँ कि त बिचमा चाहिँ नि पुरा पुरा हुन्छ, अनि जाडो महिनामा चाहिँ मच्छर। बाफ्रे बाफ, सबै घरभित्र पस्यो अब। अहिले चाहिँ म फिलहाल हामी चाहिँ अघि नै उठेको होइन, यताउता गरिरहेको छु। हेमन्त बाथरुममा हुनुहुन्छ हो। अब बुढो छिटो न, निस्किनु न, छिटो निस्किनु भनेको। यहाँ मेरो चुनु त यहाँ छ। पुन्टुरु। के भन्छ हौ? कुन चाहिँ भाषा हो? आतु तु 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 तु। आतु तु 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 तु। के हो यो? के बानी हो? हँ? न। बाई भन्दै त। आची सिगान त्यसको। सिगान त होइन, पानी चुलेछ त्यसको नाकबाट पुरा। Bye bye. Tata. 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 यस्तो। टाटा। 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 टाटा।
अहिले म जान्छु नि, टाटा यसको निस्किन्छ।
नि त, आइज त। टाटा भन्ने पापालाई। टाटा। टाटा पापा। हाम्रो घरको घरेलु उयो देखाइदिएको नि, मधुमक्खी। खुन चुस्नेवाला मधुमक्खी। समझ रहे ना मैं क्या बोल रही हूँ? किसको बोल रही हूँ बोले तो?
मच्छर। ल छोरा, टाटा।
ए, बाई गरिदिनु न। के हो कपाल चाहिँ? कपाल हेर्नु, कपाल। टाटा। त्यसले के? फेरि खोल्नु त। हात मुनि गर्दा। गयो अब त साँच्चीकै। मेरो छोरा त नुहाइधुवाइ गरेर एकदम चिटिक्क मिटिक्क भइरहेको छ। यो खाना खुवाइदिइरहेको छु यसलाई हो। के भयो मम्मा? मम्मा भन्नु जाने खालि मम्मा त भन्न जानेको छ। मम्मा, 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 मम्मा। ल्या, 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 के भयो? मन परेन? यम्मी। अहिले चाहिँ म बसिरहेको छु होइन, सबै काम साम सकेर। मेरो नानी त्यहाँ सुतिरहेको छ हो। अनि म चाहिँ के के भन्नु आँटेको छु भन्दाखेरि चाहिँ नि, अस्तिको भ्लगमा चाहिँ मलाई चाहिँ नि उयो के भन्छ, त्यहाँदेखि चाहिँ मैले चाहिँ उयो भन्थेँ क्या, अब यस्तो यस्तो भयो, बहिनीहरू बिहार गयो, यस्तो उस्तो यस्तो गर्नु लागि अब भनेको छु। अनि त्यहाँदेखि चाहिँ त्यहाँ चाहिँ मैले यो पनि भन्छु नि त, के अरे चालु पनि भनेको छु बहिनीलाई होइन। अनि त्यहाँदेखि चाहिँ अनि अरू के भनेको छु मैले भने नि, मलाई हामी सँगै जाउँ भन्दाखेरि मानेन, यो ढिट गरेर अब गर्ने, गर्छु त गर्छु, त्यही दिन गर्छु भनेको छु होइन। अनि त्यसको उयो गरेर चाहिँ अब अझै के के भन्छु, मलाई त्यसो याद पनि, मलाई यो मजाले डिटेल उयो भएन होइन, मुखमा याद छैन अहिले। अनि त्यहाँदेखि त्यसो भन्दाखेरि चाहिँ मलाई कमेन्ट चाहिँ के आएको थियो भन्दाखेरि चाहिँ अब किन चालु भनेको होइन, अनि के भन्छ इमेच्योर केटी भनेको छ मलाई होइन। अब म इमेच्योर नै छु होइन, कोही कोही चिजमा म इमेच्योर नै छु होइन, म मान्छु होइन। अनि मैले चाहिँ चालु चाहिँ वर्ड किन भन्दाखेरि चाहिँ भनेको भन्दाखेरि चाहिँ भन्यो भने चाहिँ म चाहिँ भनेको छ होइन, मलाई त्यसमा केही उयो गर्नु छैन, त्यसमा केही उयो मतलब नराम्रो लाग्दैन कि मैले उसलाई चालु भन्ने भनेर होइन। अब किन चालु किन भन्दाखेरि चाहिँ अब कसैले यस्तो के के काम गऱ्यो भने अँ चालु भन्छ नि, जस्तो कि म आफ्नो बुढालाई पनि केही उसले के के गर्यो भने चालु माल भन्छु, नानीलाई पनि अब नानीले पनि अब के के गर्यो भने म त्यो उसलाई पनि भन्छु होइन। अब त्यस्तो अब त्यो त वर्ड हो बस, के यस्तो गलत नियतले त भनेको होइन होइन। अनि त्यहाँदेखि चाहिँ उसले पनि मलाई मजाक मजाकमा के के भन्छ, तर त म त्यो उसमा भ्लगमा देखाउँदिनँ नि त, उसले मलाई त्यो भन्छ यो भन्छ भनेर होइन, मजाकमा भनेको भनेर त्यो चालु वर्ड भन्दा नि खतरनाक खतरनाक अरू वर्ड भन्छ मलाई होइन। कोही बात छैन होइन, मजाकमा भनेको भन्छ, अब उसले जेसुकै भनेको सोचेर भन्नुहोस् होइन, तर म चाहिँ भन्छु मजाकमा भनेको मैले नरिसाउनु, उयो त्यस्तो नलिनु भन्छ होइन। तर मनमा लाग्ने वर्ड पनि भन्छ, त्यो के के मजाकमा भनेको भनेर मनमा लाग्ने वर्डहरू पनि भन्छ होइन। ठिकै छ, कोही बात छैन, त्यो होइन, त्यो त चलिरहन्छ होइन एक दुसरामा हामी। अनि त्यहाँदेखि चाहिँ के भन्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ भन्नुभएको छ कि किन त्यस्तो भनेको होइन, अब उसको पनि त उसको भाकल होला होइन, उसको छोराको पनि त मन होला कि उसको नाममा शिव छ, शिवजी छ, शिवजीको नाम छ, त्यही भएर शिवरात्रिमा गर्नु आँटेको भने होला भन्नुभएको छ होइन। ल ठिकै, उसलाई मन थियो, तर मलाई त लाग्छ के भन्नु भन्दाखेरि चाहिँ त्यस्तो उसको चाहिँ थिएन, मलाई त्यस्तो थिएन कि म शिवरात्रिमा गर्छु मेरो भाकल थियो भने त्यस्तो केही थिएन। किनकि उसले खास गरी चाहिँ यो सब मुण्डन चाहिँ खास गरी चाहिँ उहाँ के भन्छ उहाँ गर्नु आँटेको थियो होइन बाबाधाममा। अनि तर त्यो त्यहाँ चाहिँ जानु, त्यहाँ चाहिँ पुरा अब पैसा बेसी लाग्छ त्यहाँनिर, अनि त्यही भएर चाहिँ ठिकै छ पैसा बेसी लाग्छ त्यहाँनिर होइन। उसले चाहिँ अब गाउँ गएको बेलामै गर्छु भनेको थिएन, हामीले त्यो प्लान पनि थियो गाउँ जाने होइन, तर अब भनेको बेलामा अब भएन होइन, सोचे जस्तो कुरा भएन, त्यही भएर चाहिँ हामी त अहिले होइन पछाडि जाने, अब अर्को महिनामा जाने भनेको थियो होइन। तर उसले चाहिँ अहँ त्यतिखेर जाने, अब त्यो प्लान बनाएको छ त्यही प्लानमा जाने उसले त्यस्तो सोच्यो होइन। जाऊ, अनि हेमनले भन्नुभएछ अनि जा तँ जा के भन्छ, तर म चाहिँ अहिले पछाडि आउँछु, तिमीहरू अहिले जानु छ मन छ नि जाऊ भन्नुभएछ होइन। अनि हेमनले किनकि उसले पुरा त्यस्तो भन्छ नि त, त्यही प्लान बनाएको, मैले छुट्टी लिइसकेँ, अब म घरिघरि गर्दिनँ, म छुट्टी लिइसकेँ, के भन्छ म 23मा जान्छु भनेर उसले भनेछ दाजुलाई होइन। म चाहिँ हेमनले भन्नुभएको। अनि त्यहाँदेखि चाहिँ अब हेमनले पनि त्यस्तो भन्नुभएछ, जा तँ, तर म त जाँदिनँ अहिले भनेछ। अनि तर म चाहिँ अब लु त्यो सब चिज छ भयो होइन, गयो पनि भइ पनि सक्यो, मुण्डन के के भइसक्यो होइन, ठिकै छ त्यो कुरा भयो होइन। अनि उसले अब उसले सपिङ टपिङ पनि आफै गरेछ होइन, अब आमा छोरी अब गर्नुभएछ, अब ठिकै छ होइन। उनीहरूको आमा छोरीको अब उयो हुन्छ नि त, खुसु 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 चलिरहन्छ क्या, खुसखुसेवाला। अनि त्यहाँदेखि उनीहरू त्यस्तै टाइपको छ क्या। अनि त्यहाँदेखि अब मैले के भयो भन्दा त्यस्तो यस्तो किन यस्तो उयो गरेर बात मारेको भन्दाखेरि चाहिँ अब के होइन के होइन भनेर मलाई टारिदिन्छ क्या, जस्तो अब तपाईँहरूले बुझिहाल्नु भयो कस्तो कुरा यो होइन, मैले के भन्नु खोजेको। अनि त्यहाँदेखि कोही बात छैन, उनीहरूको मर्जी होइन, उनीहरूको सोच हो। अनि त्यहाँदेखि आफ्नो आफ्नो सोच हुन्छ। अन्त अनि भयो। अनि मैले अनि के अरे मलाई त्यसो भन्दाखेरि चाहिँ बहिनी जानु आँट्छ बिहार, आमा र बहिनी भन्दाखेरि चाहिँ म छक्कै परेँ कि हाँ दुईजना मात्रै भनेर यस्तो टाइपको भयो क्या मलाई होइन। अनि मैले फोन गरेर म भन्छु भनेर त अनि मैले बहिनीलाई फोन गरेँ। अनि के भन्छ अहिले नजाउँ न त, हामीसँगै जाउँ न त, के भन्छ यसो त होइन कि शिवरात्रिमै दिन्छ, अरू पनि दिन्छ, बाबाले हेरिदिनु, ए बाबाले दिन पनि हेर्नुभएको थियो अरे अर्को महिना मार्चमा होइन। तर उसले चाहिँ 23मै जाने भनेर उयो गरेछ, ठानेछ क्या। अनि त्यहाँदेखि पुरा त्यतिखेर चाहिँ नि मैले त के त उयो गर्नु थालेँ क्या त्यहाँनिर। अनि कोही बात छैन होइन, मैले भने पनि त्यहाँनिर हाम्रो पनि मन छ, हाम्रो पनि इच्छा छ, जतिसुकै सानो गर या ठुलो गर या मन्दिरमा गर, जहाँ पनि गर, तर जस्तोसुकै गरे पनि अब हाम्रो पनि मन छ, हामी पनि मामा माइजू हो होइन। अब सँगै सानैदेखि हेरेको, नानीले देखेको, अब उसको मुण्डनमा जतिसुकै गर, मुण्डनमा हामीलाई पनि त इच्छा हुन्छ नि त होइन कि के भन्छ हामी पनि गएर हेरौँ उसको, उसलाई पनि के भन्छ जस्तो सानो नन्दको नानीलाई हामीले लुगा सुगा दिए उसलाई पनि दियौँ भन्ने एउटा उयो मन हुन्छ नि त होइन।
दिने भनेर मन हुन्छ, तर उसले चाहिँ उयो गरेन क्या। उसले चाहिँ यो कुरा त म तपाईँहरूलाई सबै भन्छु, मलाई त यो मनमा त नराम्रो लागिरहेछ कि यो कुराले चाहिँ, किनकि उसले किन सोचेन, किन सोचेन कि उसले कि हाम्रो पनि मन थियो हेर्ने, के भन्छ, मतलब हरेक चिजमा त हामी अगाडि सर्नुपर्ने, तर जब राम्रो कार्यमा त किन त उसले हामीलाई सोचेन। अब लु म त सोचेन सोचेन, ठिक छ, कोही बात छैन होइन, म त अब के भन्नु अब होइन। अनि तर मामा थियो उसको, मामा, दाजु, आफ्नो दाजु, बाउ, बाबा, त्यहाँदेखि उनीहरूलाई सोच्नु पर्थ्यो नि कि किन हामी दुईजना मात्रै गएर, आमा छोरी मात्रै गएर गर्ने, गयो भने सँगै जाउँ न, अब सबै सबै परिवार भनेर हुन्छ नि मन, सबैको मन हुन्छ होइन। मेरो मन चाहिँ त्यस्तो छ कि अब गरिहाल्यो भने राम्रो काम गरेर सबै परिवार होस् भन्ने मेरो मन हुन्छ मेरो होइन। अब उसले चाहिँ त्यस्तो सोचेन क्या, मलाई चाहिँ त्यसमै नराम्रो लागिरहेछ होइन, कि सबै यसमा चिजमा चाहिँ हामी अगाडि सर्ने, तर अब के भन्छ ब्याकअप प्लान चाहिँ हामीलाई राख्ने, तर त्यस्तो राम्रो कार्यमा चाहिँ ऊ अगाडि सरेर चाहिँ जाने होइन। ऊ उसको इच्छा हो, गरे होइन, ल अगाडि सरेर उसको अब उता अहिले त अब उयो भएको छ नि त होइन, अब कमाउनेवाला भएको छ, कमाउँछ होइन, आफ्नो यो जिउ आफै पाल्छ, बस घरमा सबै आफै गर्छ, आफ्नै पैसाले गर्छ, तर बस खानु लाउने, ए लाउने त्यो अब अरू अरू के के प्लान, घुम्नु जाने प्लान सबै आफ्नो आफ्नो पैसाले गर्छ, तर यस्तो खानु, घरमा खानु, अब उयो गर्नु सबै अब यो दाजुले गरेछ नि त होइन। अब जसुकै भए पनि त्यो उसले गर्दैछ, हेमाले गर्दैछ होइन। मलाई त्यसमा त नराम्रो लाग्यो क्या, अब उसलाई सोचेन अगाडि, म त नसोच नि ठिकै छ, कोही छैन। म त के लाग्छ भने हेमालाई चाहिँ उयो गर्नु पर्थ्यो क्या, इम्पोर्टेन्ट दिनु पर्थ्यो कि मेरो दाजुले मलाई यति साह्रो गर्दैछ, म उसलाई उसँगै जान्छु अर्को महिना उयो सोच्नु पर्थ्यो उसले, तर त्यो सोचेन होइन, कोही बात छैन होइन। त्यस्तो अब के भन्छ, के भन्नु अब होइन। अनि त्यहाँदेखि उहाँ गएर चाहिँ अब दुईजना आमा छोरी जानुभयो। अनि त्यहाँ उहाँ गएर चाहिँ अब अर्को अझै बहिनीलाई बोलाएछ, सानो बहिनीलाई बोलाएछ, मतलब अब सानो बहिनी दुईजना नानी, दुईजना सानो बहिनी दुईजना नानी, शिवराज, अब कतिजना, 1 2 3 4 5 6 जना चाहिँ अब उहाँ चाहिँ बिहारमा छ अहिले हो। तर अब सबै अब उयोहरू नै अब ठुलो मान्छे आमा भइहाल्यो, अब बहिनी त अब त्यही उयो हेर्नु मुन्डन हेर्नु लागि बोलायो होइन, उसलाई त उता छेउमै हो, आइहाल्छ होइन। अनि त्यही हो कुरा चाहिँ हो त्यस्तो। अब मैले त त्यस्तो गरेँ भन्छ हाम्रो मेरो पनि त उयो हाम्रो पनि म त बस भन्छु कि अब के गरेछ भने सबै परिवार लिएर गरौँ होइन। अब मैले त्यो वर्ड भनेँ, त्यो म नर्मल लाग्छ मलाई होइन, तपाईँहरू जेसुकै भन्नुहोस् होला, तपाईँ कसैले तर कसैले अब म त के भन्छु भने तपाईँहरूको उयो मैले त्यस्तो चालु माल भनेँ, त्यो चाहिँ के भन्दाखेरि चाहिँ अब सबैजनाको अलग अलग हेर्ने उयो छ, एङ्गल छ होइन। कसैले कसैले राम्रो भन्नुभएको छ, कसैले नराम्रो भन्नुभएको छ, कोही बात छैन, सबैको हेर्ने एङ्गल चाहिँ अलग अलग हुन्छ होइन। अब त्यही अब त्यो कमेन्ट गर्नेहरू त उहाँहरूले त सायद अलग एङ्गलले हेर्नुभयो होला होइन। अनि त्यहाँदेखि चाहिँ त्यस्तो हो कुरा चाहिँ हो। अनि त्यो म त यो भन्नु चाहन्छु, यही भन्नु चाहन्छु बस होइन। अब यस्तो बात गर्दा गर्दा त बहुत कुराहरू निस्किन्छ बाहिर होइन। त्यो त्यही भएर चाहिँ म चाहिँ अब अनि भन्छ त्यहाँ पनि मलाई अझै भन्नुभएको छ कि यस्तो परिवारको कुरा चाहिँ किन त यसमा युट्युबमा भनेको भनेर होइन। अब त्यो कुरा पनि अब त्यस्तो कुराहरू त मैले त्यस्तो नराम्रो त भने जस्तो लाग्दैन मलाई होइन। अब जे छ मनमा त्यही भने, अब त्यो खतरनाक खतरनाक त्यही त्यो सबैको पोल त खोलेको छुइनँ होला त्यहाँनिर होइन। अनि त्यहाँदेखि त्यस्तो हो क्या, अब भन्नुपर्ने भन्ने चाहिँ बहुत कुछ छ, तर अब मान्छेले रोकिन्छ क्या, अब ए यस्तो कुरा त नभनौँ, चाहिने कुरा चाहिँ भनौँ भन्ने हुन्छ नि मनमा, त्यस्तो कुरा छ मेरो मनमा, त्यही हो, त्यही हो। अनि त्यहाँदेखि चाहिँ अनि मैले त्यही भन्नुभएको छ, अब त्यो के भन्छ ए भन्नुहुन्छ अब त्यस्तो त त्यस्तो गऱ्यो, अब म चाहिँ अब केही चिजमा पनि त्यसको अगाडि सर्दिनँ भन्ने उसलाई पनि मलाई भन्नुभएको थियो, भन्नुभएको छ। अब हेरौँ के हुन्छ हो। म चाहिँ त्यही नराम्रो लाग्छ कि जस्तो सुकै अब हेमाले यति साह्रो एक्लो मान्छे भएर यो कस्तो उयो गर्दैछ, घर पनि हेर्दैछ यताउता, अब के के कहाँ कहाँ दिनुपर्ने लोनहरू के के सबै हेर्नुहुन्छ होइन। तर अब यस्तो राम्रो कार्यमा चाहिँ उसलाई चाहिँ अब यो के भन्छ उयो भयो भनेर चाहिँ अब उयो गरेँ क्या, पिछा छोडिदियो। त्यही हो कुरा चाहिँ। अब नानी सुतिरहेको छ, मलाई पनि निन्द्रा लागिरहेछ हो, सुतौँ कि नानी लुगा पनि भिजेर चाहिँ धुम भयो। त्यस्तो पो हुन्छ त कुराकानीहरू चाहिँ। अनि हामी चाहिँ मार्चमा जाने भयो हो। त्यतिखेर थाहा छैन के गर्छ, बहिनी चाहिँ जान्छ, बहिनी चाहिँ अब शुक्रबारतिर आउँछ, शुक्रबार वहाँदेखि हिँड्छ होला। अब उसले के ऊ नानी लिएर आउँछ कि अब के समय मतलब थाहा छैन कि सबैजना एकैचोटि आउँछ कि के अरे सँगै आउँछ कि अलग अलग आउँछ होइन।
तर हामी चाहिँ मार्चतिर जाने भयो, मार्चको त्यही नानीको बर्थडे सकेर चाहिँ, मतलब नानीको त्यो तिथिवाला बर्थडे हुन्छ नि, तारिक त 13 तारिक भयो र मार्च 13 तारिक 1 साल पुग्छ होइन। तर तिथि हुन्छ नि, त्यो तिथि होलीको त्यो अघिल्लो दिन जन्मेको नि त होइन नानी होइन। अनि त्यो दिन त्यो सकेर चाहिँ हामी जाने। मेरो छोरा उठ्यो। यहाँ न मेरो छोरा, यहाँ न सुती सुती। थालमा मैले एक दुईवटा यो म्यागीको यो हाल्दै थिएँ कि, खानु त छैन ऊ, सबै भुइँमा झारेछ। नानीहरूले यसरी खानु दिनुपर्छ अरे हौ, नभए के खानै जान्दैन अरे कि। म त कोही कोही बेला यस्तै गर्छु नि थालमा, अब एक दुईवटा थाल उयो हालिदिन्छु कि। भात हालिदिउँ, भात खाने? सबै खानुपर्छ है, है छोरा, अलिअलि गर्दै सबै खानुपर्छ, बिस्तारै बिस्तारै भन्देऊ न। भात हालिदिउँ अलिकति, खै चम्ची देऊ त, भात हालिदिन्छु म। त्यहाँनिर बेलुकाको अलिअलि भात खान्थेँ कि। ल लु लु खा, खा त लु लु, के गरी खाएको? त्यसरी होइन, हातले उठा, हातले, अँ हातले उठाउनुपर्छ। ए हातले त लिप्छ पो त फेरि, हातले एक एकवटा उठाउँदै खान्छ। त्यस्तो होइन, त्यस्तो होइन, अँ फेरि ऊ त्यसरी होइन हौ, यसरी यसरी उठाउनुपर्छ, यसरी यसरी यसरी। होइन लिपेको लिपेको खाना यसरी, ए यसरी। ल्या यसले त कहाँ सुतेको थालमै? ल्या ओइ कहाँ सुतेको थालमा? हट दा दा। ए यस्तो गर्छ कि बित्थामा उयो गरिदिएको। अब निचेको उठाउँदै छि गन्दा छि छि। कति मजा आएको नि। मैले अस्ति वहाँनिर के भन्छ भाउजूहरूमा कि के भन्छ भुइँमा छोडिदिएको थिएँ कि, आमामा क्या खुसी भएर खेलेको नि। आमामा भुइँमा क्या माटोमा खेल्दै थिएँ, छोडिदिएको थिएँ कि। अब माटोमा छोड्नु त मन लाग्छ कि, अब उता एक दिन मात्रै छोडिदिएँ, बेसी दिन त छोडिनँ होइन, एक दिन मात्रै छोडिदिएँ। अब छोड्नु त म त फेरि यस्तो छ नि, यसको व्यवहार त जे पायो त्यही उठाएर खाइहाल्छ क्या। यस्तो यस्तो खेल्दैछ खेल्दैछ कप्लाको मुखमा हालिहाल्छ। त्यही भएर चाहिँ म माटोमा खेल्नु दिँदिनँ होइन। यहाँ पनि अब के त, अब नुहाउने दिन छ भने चाहिँ छोडिदिन्छु त्यत्तिकै भुइँमा हो, अनि हेर्छु खाएको छ कि छैन भनेर। अनि त्यहाँदेखि चाहिँ यो के अरे अरू बेला त नभए भित्रभित्रै हुन्छ यो। यसरी कहाँ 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 जुठो भाँडा हो यो, यस्तो हुन्छ। अब चाहिँ बेलुकाको खाना बनाउनु स्टार्ट। म त भर्खर त्यो दिउँसोको भाँडा थिएन, त्यो अझ मैले दिउँसो धुइनँ नि त होइन, किनकि सुतेँ म, नानी सुतेको थियो, नानीलाई नुहाइधुवाइ गरेको त्यो पनि मजाले सुतेँ, म पनि मजाले सुतेछु होइन। अनि भाँडा मोलेर आएर हेरेको यहाँ हेर्नु न यहाँनिर, यो यत्रोमा यस्तो कबडा बनाइदिन्छ मेरो घर, यस्तो उयो गरिदिन्छ। झन् अलिक ठुलो भएपछि के गर्छ होला है सिकाने, सबै झारेर उयो गरेर यताको सामान उता, उताको सामान यता। म अब यतिकै यो गर्नु हुने रहेछु, अब घट्ने रहेछु, मलाई थाहा भइसक्यो। अब खालि मुखमा हान्नु जानेको छ जे कुरा पनि। ना मुतु मुतु गऱ्यो फेरि। पेम्पर्स लगाइदिएन भने त म दिनमा 10वटा हाफ प्यान्ट पनि बिगारिदिन्छु मुतेको मुतै गरेर। अनि त्यो अहिले त फेरि गर्मी महिना, अब यहाँ फेरि सिलगढीमा गर्मी लाग्नु थालिसक्यो होइन। दिउँसो त म सानो भएर फ्यान खोल्नै पर्छ हो, दिनमा त सानो भएर फ्यान खोल्नै पर्छ। अनि त्यो म दिनमा त यो के अरे जरुरत छ भने चाहिँ मात्रै लगाइदिन्छु होइन, यो पेम्पर्स अब लाउँदिनँ नि त हो। अनि हाफ प्यान्ट लगाइदिन्छु। 10वटा जस्तो हाफ प्यान्ट चाहिँ बिगारिदिन्थ्यो भने बेसी बिगारिदिन्छ। हिजो त यत्रो छ, कम्ती उयो छैन। नट नट तत् तत्।
न मेरो छोरा चाहिँ अब के अरे यसरी खेल्नु दियो भने चाहिँ खेलिबस्छ होइन, नभए त हुन्छ नि अब कोही कोही नानीहरू के अरे यस्तो खेल्नै नमान्ने, खालि आमासँगमै झुन्डिने होइन, त्यस्तो भएको भए त म चाहिँ बेहोसै हुन्थेँ होइन नानीसँग। धन्न यो चाहिँ के अरे के के चिजहरू दियो भने त खेलिबस्छ हो। फेरि आफै भन्दैछु, आफ्नै नजर लाग्यो भने फेरि छैन पो। आमाले बेसी नानीको तारिफ गर्नुहुँदैन अरे, नजर लाग्छ भन्छ। अब यसलाई तारिफ गरिदिएँ मैले अलिकति, अब के हुन्छ पनि के भन्नु हुँदैन, फेरि नजर लाग्यो भइहाल्छ अरे। त्यो हुन चाहिँ अब मेरो छोरा चाहिँ दिनभरि यसरी सामानहरू बिखारिदियो भने खेलिबस्छ। मेरो चप्पल लगाइदिएको कि कति यति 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 खुट्टामा चप्पल हौ। निकाल्नु कसरी? उठ त, उठा, उठ त, उठा, उठ्न नसकेन उठ्नु। आजी कति नराम्रो देखेको। के रहेछ चप्पल? निकालेको। आयो आयो छ्या। आज त ब्ल्याङ्केट धुनु पनि पाइनँ हौ मैले, सबै लुगा भिज्यो। चाहिँ लुगाहरू पनि कति निस्केको हौ धुनु, म त वाक्कै भएर आउँछ हौ। लु हिँड छिटो हिँड त। ए धुको लुगा यति छ भने पटाउनु पर्ने छ यो। हेमन्त चाहिँ कामदेखि आएर चाहिँ आज चाहिँ माछा लिएर आउनु भएको छ हेमन्तले होइन, त्यो माछा खेर हुँदैछ यहाँनिर हो, आधा किलो माछा। म त खाऊँ कि नखाऊँ भन्छु हौ।
दुईजना बुझेर म आधा किलो लिएर आएको। तपाईँ
म त आजकल केही खानै हुँदैन ननभेजहरू, चिलाउनु थालिहाल्छ जिउहरू। अनि यहाँ चाहिँ म बाबाको लागि चाहिँ बनाइदिँदैछु हो, उयो के अरे सत्तु हालेर पुरी, किन बाबालाई यस्तो चिज यस्तै मनपर्छ नि त हो। यहाँ मेरो छोरा चाहिँ के के बोकेन कसैले पनि, हँ? कसैले बोकेन? अनि मैले सब्जी चाहिँ मेथी र आलुको सब्जी बनाएको छु। त्यो त कस्तो धेरै कडा पो भयो त हौ। यहाँ चाहिँ हेमन्तले माछा बनाउनु भएछ होइन, मैले चाखेँ, दामी भएछ, मैले त खाइनँ हो, बस एक पिस चाहिँ त्यो के अरे फ्राई गरेको चाहिँ चाखेँ हो। डराइ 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 मलाई नि यस्तो के अरे मलाई चिलाउने घाउ छ होइन। अब डक्टर त्यो के अरे त्यो मेडिकलबाट ल्याएको सामान उयो के अरे डक्टरले दिएको त मलम दबाई खान्छु होइन, जाती हुन्छ। तर केही सामानहरू चिजहरू नखानु भनेको छ होइन, जस्तो कि मुसुरी दाल, अब चिकनहरू के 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 अब त्यस्तोहरू ननभेजहरू खाँदै नखानु भनेको छ होइन। अनि म के अरे घरमा गएर त पुरा खाएँ होइन। मैले बिहामा नभनौँ 1 तारिक गएको, 2 तारिकदेखि, 2 तारिक पनि, 2 तारिकदेखि स्टार्ट गरेँ खानु होइन, डेली। अब त्यही सरी 2 तारिकदेखि लिएर 14 तारिकसम्म के त अब 13-14 तारिकसम्म खाएँ होइन। बिचमा अलिअलि ग्याप भयो होला, त्यत्रो दिन अब ग्याप गरेँ क्या, त्यति दिनसम्म मलाई केही भएन होइन। चिलाउँथ्यो तर त्यस्तो म के अरे खतरनाकवाला त भएन क्या, खतरनाकवाला चिलाउँदै मलाई के भयो भन्दाखेरि चाहिँ भएन। अनि अस्ति प्रियाहरूलाई खाना खिलाउँदाखेरि त मैले सिलङ्गे माछा ल्याएको थिएँ होइन, सिलङ्गे माछा मैले ल्याएको थिएँ अनि उनीहरूलाई पनि बनाइदिएँ, आफू पनि खाएँ होइन। आमाम भोलिपल्ट त मलाई कस्तो खालको भएको भने त यस्तो भएको त्यो चिलाउनु घाउको त्यो उयसमा चाहिँ अब मेरो त कस्तो जाति हुँदै हल्का हल्का त्यो हुन्छ नि पुरानो घाउ कस्तो हुन्छ चिलाउँदा त्यस्तो टाइपको छ होइन। त्यो माथि पुरानो उयसमा चाहिँ आमाम लाल लाल चकत्ता हुन्छ नि त्यो उयो त्यस्तो भएको नि अब त्यस्तो खालको भएर त आमाम बिरेर निस्केको भन्नु नभन्नु, चिलाउनु छोडेर त मलाई दुखेको। अनि त्यही भएर डराइ डराइ मैले त्यो भएर चाहिँ अबदेखि मैले खाँदिनँ भनेर मैले सोचेँ होइन। तर पनि हेमन्तले
माछाको डिफ्रेन्स हुन्छ बुढी। त्यो माछामा कति ओइल हुन्छ, ओइली माछा हो त्यो।
थाहा छैन के भएर हो त्यो,
ओइल फ्याट कति हुन्छ त्यो माछामा,
थाहा छैन त्यो के भएर भएको होला नि त भएर।
त्यही भएर भएको हो।
अनि मैले त्यहाँनिर आज फेरि अब हेमन्तले रहु त्यहाँदेखि मैले घर आएकोदेखि मैले खाएको छुइनँ चिकन होइन, चिकन मासु केही खाएको छुइनँ। कति तारिक म कति तारिक आएको, 15 तारिक आएको होइन म, 15, 16, 15, 16, 17, 18, आज 18 तारिक हो, 4-5 दिन भयो मैले चिकन खानु छोडेको होइन। मलाई केही ननभेजहरू केही खाएको छुइनँ। तर अनि आज खाएँ, त्यो पनि डराइ डराइ यो फ्राई हो। अब हेरौँ भोलि फेरि के रियाक्सन हुन्छ। अब
के हुँदैन।
मुसुरी दाल झन् खानै हुँदैन, के भएको, अन्डा झन् खानै हुँदैन। अब छक्कै पर्छु म त नि, चिलाउनु थाली स्टार्ट भइहाल्छ चिलाउनु मजाले। अब मैले त खाइसकेँ, मैले त त्यो मेथी र आलुको साग बनाएको थिएँ, मजाले मिठो भएछ हो। अनि रोटी खाएँ मैले, अघि खाइसकेँ। नानी यहाँनिर सुतिरहेको छ। अब मेरो काम हो यो, म चाहिँ भाँडा मोल्छु होइन, तर भाँडा त म भोलि बिहान मोल्छु होइन, त्यो इम्पोर्टेन्ट छैन भाँडा मोल्नु। सबभन्दा इम्पोर्टेन्ट चाहिँ मेरो यो काम हो, किनकि घर रुम लाथाङ लिथाङ देख्छ। भ्लग म यहाँ एन्ड गर्दैछु। I hope तपाईँलाई मन पऱ्यो होला होइन।
अनि मैले तपाईँलाई दिनमा भनिहालेँ होइन, त्यहाँनिर त्यस्तो त्यस्तो भएको थियो भनेर। अनि हेमानलाई पनि अझ हेमानको उसमा पनि भनिदिन्छु हो। अलिकति नराम्रो लागेको छ नि बुढा के भनेको टाइममा।
लाग्छ नि नराम्रो, कुरै त्यस्तो हो, नराम्रो त लाग्छ नि। तर कोही बात छैन, के गर्नु, अन्डरस्ट्यान्ड गरेको अब के अप्सन।
अब अहिले त बुझ्नै पऱ्यो होइन, अन्डरस्ट्यान्ड गर्नु र पनि हुन्छ नि, मनमा चाहिँ अब नराम्रो चाहिँ लागेको छ कि अब उसले चाहेको भए सब कुछ हुन्थ्यो, तर त्यस्तो सोचेन होइन, के भन्नु अब होइन। अनि यस्तै यस्तै थियो होइन कुराकानी चाहिँ आजको दिनभरिको भ्लग होइन। आयो तपाईँलाई मन पऱ्यो होला, मन पऱ्यो भने लाइक सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला, अनि कमेन्ट गर्नु नबिर्सिनु होला। कमेन्टमा फेरि तर प्लिज नराम्रो कमेन्ट चाहिँ नगर्नुहोस् होला, फेरि उहाँ त्यसको बारेमा फेरि मलाई एक्सप्लेन गर्नुपर्छ हो। त्यही भएर चाहिँ बाई भन्नु।
Good night everyone. तपाईँहरूलाई खानुभयो भए पो भन्नुहुन्थ्यो क्या, दामी बनाएको ज्वाइँले भाइले।
दामी भयो हुन्छ नि, बाई भन्नु ल।
सबैजनालाई बाई बाई, गुड नाइट, शुभरात्रि। अब भेटौँ भोलिको ब्लगमा।